एमसीसी सम्झौतामा अमेरिकाको चासो, उच्च स्तरीय टोली नेपाल आउँदै देउबा तयारी अवस्थामा। एमसीसीका उपाध्यक्ष आउनु अघि सत्ता गठबन्धनमा हलचल, केपी शर्मा ओलीको साथ खोज्दै शेरबहादुर देउबा। सुदूरपश्चिमको राजनीतिमा पकड गुमाउँदै भीम रावल, लेखराज भट्ट दल र गुट फेर्दा दुवै सङ्कटमा। एमाले विभाजनमा अझ ठुलो पहिरो जानै बाँकी छ नेता माधव कुमार नेपाल। माधव कुमार नेपालको पार्टी खारेज गरी पाऊ भन्दै पूर्व प्रधानमन्त्री केपी शर्मा ओली सर्वोच्च अदालतमा। सर्वोच्च अदालतद्वारा सरकारसँग पूर्व प्रधानमन्त्री झलनाथ खनाललाई 34 लाख उपचार खर्च दिनुको कारण माग। सभामुख अग्निप्रसाद सापकोटा माथि महाअभियोग लगाउने केपी शर्मा ओलीको तीव्र तयारी। एमसीसी उपाध्यक्ष नेपाल आउँदै प्रधानमन्त्री शेरबहादुर देउबाले गठबन्धन र विपक्षीको साथ खोज्दै। एकाएक पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाललाई धोका दिँदै शेरबहादुर देउबा ओलीको साथ खोजी एमसीसी पास गर्ने रणनीतिमा। र 2 महिना बितिसक्दा पनि मन्त्रीमण्डल विस्तार नगर्नुको कारण खुल्यो। एमसीसी छिटो पारित गर्ने देउबाको घोषणासँगै गठबन्धन सरकार छोडेको प्रचण्डको घोषणा। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। यो भिडियोलाई अन्तिमसम्म हेरी सक्दो शेयर र लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, सबैभन्दा पहिला एउटा सानो जानकारी दिन चाहे। 2 महिना बितिसक्दा पनि मन्त्रीमण्डल विस्तार नगर्नुको कारण खुलासा भएको छ। अन्तत एमसीसी छिटो पारित गर्ने घोषणा गरेसँगै शेरबहादुर देउबाले गठबन्धन सरकार छोडेको पुष्पकमलले घोषणा गर्ने तयारी गरेको बुझिएको छ। दर्शकबिन, पुष्पकमल दाहाल प्रचण्डले एमसीसी पास नगराउने भन्दै पहिलेदेखि नै विरोध गर्दै आएका छन्। तर गठबन्धन सरकारमा बसेका शेरबहादुर देउबाले एमसीसी जसरी पनि पास गर्नुपर्छ भनेपछि यति बेला हलचल मचिएको छ र 51 दिनमा गठबन्धन सरकार ढल्ने लगभग पक्का भएको छ। यता भने पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको साथ खोज्दै शेरबहादुर देउबाले एमसीसी तुरुन्तै पारित गराउने रणनीतिमा लागिरहेका छन्। दर्शकबिन, नेपालमा एमसीसी खाँचो छ या छैन अवश्य पनि तपाईहरूले मनमा लागेको प्रतिक्रिया दिन र कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। दर्शकबिन, यो भिडियोलाई सबैभन्दा धेरै लाइक गरी शेयर गरी सबै सामु पुर्याउन पनि नभुल्नुहोला। यदि एमसीसी नेपालको हितमा छ भने यस we want MCC भन्नुहोला। यदि नेपालको हितमा छैन भने no go back MCC, no MCC र रिजेक्ट एमसीसी भनेर अवश्य पनि कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। दर्शकबिन, सांसदको आउँदो अधिवेशनबाटै अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन्स एमसीसी पारित गर्नुपर्ने प्रधानमन्त्री शेरबहादुर देउबाको प्रस्तावले सत्ता गठबन्धनमा हलचल ल्याएको छ। मंगलबार बिहान बसेको सत्ता गठबन्धनको बैठकमा प्रधानमन्त्री शेरबहादुर देउबाले एमसीसी पारित गर्नुपर्ने प्रस्ताव गरेका थिए, तर उनको प्रस्तावलाई गठबन्धनका अरू सदस्यले तत्कालै अस्वीकार गरेका छन्। एमसीसी उपाध्यक्ष फातिमा सुमर आउँदो साता नेपाल आउँदैछन् भने उनी नेपाल आउनु अघि नै सत्ता गठबन्धनमा एमसीसीको विषयमा हलचल मचिएको हो। प्रधानमन्त्री शेरबहादुर देउबाले यसमा विपक्षी नेता केपी शर्मा ओलीको साथ समेत खोज्न थालेका छन्। यता भने पूर्व प्रधानमन्त्री केपी शर्मा ओली एमसीसी पारित गराउनका लागि सकारात्मक देखिएको समाचार बाहिरिएका छन् भने एमसीसी धेरै विवादित भएको र गठबन्धनमा यसप्रति फरक धारणा राख्ने दलहरू सामेल भएकाले तत्काल एमसीसी अगाडि नबनाउने सहमति नेताहरूबीच भएको छ। तर पछिल्लो समय देउबाले अमेरिकाको चाहना गठबन्धनका नेताहरूलाई दबाब दिएको बुझाई माओवादी केन्द्रका गठबन्धनका अरू नेताहरूको भनाइरहेको छ। प्रधानमन्त्रीजीले बिहान गठबन्धनको बैठकमा एमसीसी पारित गर्नुपर्ने भयो, मलाई दबाब आयो भन्नुभयो। गठबन्धनका एक नेताले भने हामीले नमानेपछि साँझ उहाँले ओलीलाई भेट्न ज्ञानेन्द्र कार्कीज्यूलाई पठाउनु भएको रहेछ उनले बताएका छन्। एमसीसीकै कारण सत्ता गठबन्धनमा दरार नआओस् भनेर सरकारको न्यूनतम साझा कार्यक्रममा समेत यो विषय समेटिएको थिएन भने गठबन्धनले आगामी चुनावसम्म लैजाने र चुनावपछि आउने सरकारले एमसीसी बारे निर्णय गर्ने सहमति जुटेको थियो। दर्शकबिन, त्यसअघि सांसदमा संकल्प प्रस्ताव लगेर या लेटर अफ एक्सचेन्ज मार्फत विवादित विषयहरू मिलाउने प्रधानमन्त्री शेरबहादुर देउबा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल सहमत थिए। गठबन्धनको बैठकमा पनि अहिले एमसीसी पारित गरिए त्यसको राम्रो सन्देश नजाने निष्कर्ष निकालिएपछि दलहरू मौन बसेका थिए। तर सेप्टेम्बरको दोस्रो साता एमसीसीकी उपाध्यक्ष फातिमा सुमर नेपाल आउने 1.5 महिना अघि नै तय भइसकेको थियो। उनी नेपाल आउने भएपछि देउबालाई एमसीसी पारित थप दबाव परेको छ। दर्शकबिन, यता भने सामाजिक अभियन्ताहरू ज्ञानेन्द्र साई लगायतका नेता अर्थात् हेमराज थापाहरूले अमेरिका दलालवादी र पुँजीवादी भएको हुनाले एयरपोर्टबाटै यता छिर्न नदिने चेतावनी समेत दिएका छन्। काङ्ग्रेस महामन्त्री पूर्णबहादुर खड्काले एमसीसी बारे पार्टीको पुरै धारणा रहेको र यसलाई कसरी अगाडि बढाउने भन्ने बारे सत्ता गठबन्धनमा छलफल चलिरहेको समेत बताएका छन्। तर यता भने पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले एमसीसी पास गराउनु पर्ने रणनीतिका साथ अगाडि बढेका छन् र शेरबहादुर देउबा पनि सोही बाटोमा चलेको बुझिएको छ। यता भने पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाल एमसीसीलाई कुनै पनि हालतमा संशोधन नगरी पास नगराउने अडामा बसिरहेका छन्। यसैबीच पूर्व प्रधानमन्त्री प्रचण्डले एमसीसी पास गराउन कोसिस गरे शेरबहादुर देउबाको गठबन्धनलाई नै छोडिदिने चेतावनी दिएका छन्। दर्शकबिन, यो चेतावनी कस्तो छ अवश्य पनि प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच यता कुनै समय आफ्नो दलभित्र सुदूरपश्चिमबाट राष्ट्रिय राजनीतिमा एक छत्र राज गर्ने नेतामध्ये भीम रावललाई यति बेला निकै ठूलो झड्का लागेको छ। भीम रावल, लेखराज भट्ट र यति बेला तत्कालीन नेपाल कम्युनिस्ट पार्टी नेकपा विभाजन भएपछि भने दुवै नेता कमजोर भएका छन्। दर्शकबिन, भीम रावल र लेखराज भट्ट यति बेला सुदूरपश्चिम प्रदेशमा निकै कमजोर देखिएका छन्। नेकपा एमाले र नेकपा माओवादी केन्द्र पूर्ववत अवस्थामा हुने सर्वोच्च अदालतको फैसलापछि माओवादी केन्द्र छोडेर एमाले रोजेका भट्टसँग प्रदेश सभाका सांसद एक सांसद मात्रै देखिएका छन्। अर्थात् कर्णाली प्रदेशका तत्कालीन अर्थमन्त्री झपड बोहरा उनको साथमा रहेका थिए। लेखराजकै पछि लागेका कारण बोहराले मन्त्री पद र सांसद दुवै पदबाट हात गुमाउनु परेको थियो भने भट्ट एमालेमा जाँदा केही नेता कार्यकर्ता पनि सँगै आएका थिए। अहिले कञ्चनपुरका अध्यक्ष वीरबहादुर थापा बाहेक उनीसँग कार्यकर्ताको साथ शून्य जस्तै रहेको छ। पार्टी छोडेर अर्को दल रोजेका भट्ट जस्तै गुट फेरेका भीम रावल पनि सुदूरपश्चिममा आफ्नै विश्वास पात्रको साथ गुमाउँदै गएका छन् भने भीम रावल सुदूरपश्चिम संयोजक रहेको समयमा आछाममा पार्टी अध्यक्ष रहेका शेरबहादुर कुँवरले नै साथ छोडेका छन् भने दर्शकबिन, यति बेला सुदूरपश्चिमको राजनीतिमा पकड गुमाउँदै गएका भीम रावल र लेखराज भट्टले यति बेला निकै ठुलो क्षति बेहोर्नु परेको छ। दर्शकबिन, यसैबीच यता भने एमाले अध्यक्ष केपी शर्मा ओलीले एमाले विभाजन गरी नेकपा एकीकृत समाजवादी पार्टी बनाउने निर्णय विरुद्ध सर्वोच्च अदालतमा रिट दायर गरेका छन्। दर्शकबिन, केपी शर्मा ओलीले सर्वोच्च अदालतमा रिट दायर गर्दै माधव कुमार नेपालको पार्टी नै खारेज गरी पाऊँ भन्दै माग गरेका छन्। ओलीले वारेस मार्फत निर्वाचन आयोगको सभामुख अग्निप्रसाद सापकोटा र एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल विरुद्ध रिट दर्ता गराएका हुन्। केपी शर्मा ओलीले आफ्नो पार्टीले कारवाही गरिसकेको व्यक्तिलाई शनाखत गराएर पार्टी विभाजन गरेको आरोप आयोगमाथि लगाएका छन् भने सभामुख अग्निप्रसाद सापकोटाले कारबाहीमा परेका सांसदबारे जानकारी नदिएको भन्दै रिट निवेदन दर्ता गराएका हुन्। ओलीले सुरुमा दस्तावेज नगरेका व्यक्तिलाई समेत आयोगले शनाखत गराएको त्रुटि भएको जिकिर गरेका छन् भने आयोगले उनले भनेका छन्, आयोगले सुरुमै दस्तावेज नै नभएका केन्द्रीय सदस्यलाई पार्टी शनाखत गराएको बिना कारण प्रक्रिया नै पुरा नगरी गलत मनसायले बिना कारण हतारमा छुट्टै दल दर्ता गरी प्रमाणपत्र दिएको समेत उनले आरोप लगाएका छन्। दर्शकबिन, यसैबीच ओलीले सर्वोच्च अदालतमा रिट दावेद गर्दै नेपालको माधव कुमार नेपालको पार्टी नै खारेजीको माग गरेका छन्। दर्शकबिन, यसैबीच यता पूर्व प्रधानमन्त्री झलनाथ खनाललाई उपचार खर्च दिने सरकारको निर्णय विरुद्ध परेको रिटमा सर्वोच्च अदालतले कारण देखाउ आदेश जारी गरेको छ। बुधबार न्यायाधीश ईश्वर प्रसाद खतिवड़ाको एकल इजलासले विदेशमा उपचार गराएका खनाललाई सरकारले खर्च दिनेको आधार र कारणसहित लिखित जवाब पेश गर्न माग गरेको छ। खनाललाई विदेशमा उपचार गर्नका लागि कानुन विपरीत सरकारले निर्णय गरेको भन्दै अधिवक्ता विमल पोखरेलले रिट दायर गरेका थिए। पोखरेलले जनस्वास्थ्य ऐन 2075 विपरीत देशमा उपचार गर्नका लागि खर्च दिएको भन्दै रिट दायर गरेका थिए। एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको मन्त्री परिषदको बैठकले खनालको उपचारका लागि 31 लाख रुपैयाँ दिने निर्णय गरेको थियो। दर्शकबिन, अन्तत देउबाले केपी शर्मा ओलीसँग हात मिलाउन खोजेपछि दरापमा गठबन्धन परेको छ। यसैबीच पुष्पकमल दाहाल प्रचण्ड भने तनावमा छन् भने प्रधानमन्त्री शेरबहादुर देउबाको प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई भेट्न आफ्नो दूतको रूपमा कानुनी मन्त्री तथा नेपाली काङ्ग्रेसका नेता ज्ञानेन्द्र बहादुर कार्कीलाई पठाएपछि राष्ट्रिय राजनीतिक यतिबेला तरङ्गित बनेको छ। खास गरी सत्ता गठबन्धनका दलहरूमा यो भेटले खैलाभैलाई नै मचाएको छ भने पूर्व प्रधानमन्त्री समेत रहेका एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई भेट्न कार्कीलाई दूत बनाएर पठाएका हुन्। देउवाले ओलीसँग सम्बन्ध विस्तार गर्न खोजेको थाहा पाएपछि सत्ता गठबन्धनका शीर्ष नेताहरू भने साशंकित बनेका छन्। प्रधानमन्त्री नियुक्त भएको 50 दिनसम्म मन्त्रीपरिषद विस्तार गर्न नसकेपछि सत्ता गठबन्धनबाटै खटपट सुरु भएको चर्चा चलिरहेका बेला शेरबहादुर देउवाले ओली भेट्न पठाउनुलाई अर्थपूर्ण मानिएको छ। मंगलबार बेलुका आफू ओलीलाई भेट्न उनकै निवास बालकोट पुगेका मन्त्री कार्कीले ओलीसँग संवाद अधिवेशन, संसद अधिवेशन, एमसीसी लगायतका विषयमा छलफल गरेको बताए पनि भेटमा राष्ट्रिय सहमतिको सरकार बनाउने प्रस्ताव गरिएको स्रोतले दावी गरेको छ। अर्थात् अब देउवाले चुनाव गराउन चाहेको बताइरहेका छन् भने बालुवाटार निकट स्रोतले भनेको छ, राष्ट्रिय सहमतिको सरकार बनाएर अर्ली इलेक्सनमा जाने सभापति देउवाको इच्छा छ। त्यसैले कार्यान्वयन गर्न ओलीलाई पनि सरकारमा ल्याउने प्रयास स्वरूप दूत पठाइएको बताइएको हो। सर्वोच्च अदालतको गत असार 28 गतेको परमादेशबाट सत्ताच्युत भएका केपी शर्मा ओली सत्ता गठबन्धनका कुनै पनि नेतासँग सम्पर्कमा थिएनन् भने तर देउवाले भने आफ्ना दूत पठाएर सम्बन्ध सुधारको पहल गरेका हुन्। दर्शकबिन, यसैबीच सत्ता गठबन्धनमा रहेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र जनता समाजवादीका पार्टीका अध्यक्ष उपेन्द्र यादव र राष्ट्रिय जनमोर्चालाई यो भेटबारे सूचना दिएको थिएन, तर बाहिरिएको कुरा बाहिरिएको छ।